हेलो एभ्रिवान, आइन्ट्रेस्ट त्यसले सम्पूर्ण नमस्कार, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आजको अपडेटको जानकारी दिँदाखेरि चाहिँ के छ भने चाहिँ हाम्रो सिनियर जुन चाहिँ सिनियर क्लासहरू हुन्छ आचार्यहरू, उहाँहरू चाहिँ हिजो सक्यो। हिजो ओरल टेस्ट थियो भने आज चाहिँ फेरि कुन चाहिँ क्लासको सक्छ भने पिएम फर्स्टदेखि युएम सेकेन्डसम्मको क्लासहरूको एक्जाम सकिन्छ। किनभने उहाँहरू चाहिँ 6वटा सब्जेक्ट हुन्छ। आज चाहिँ आर हिस्टोरी भन्नु मतलब धर्म इतिहासको विषयमा जाँच भइरहेको छ। र त्यसरी हाम्रो शास्त्रीको चाहिँ आज 3 दिन बाँकी हुन्छ। 3 दिन उहाँहरू आज पनि, आज चाहिँ सम्प्रदाय शास्त्र रहेछ भने भोलि पनि त्यही हुन्छ। त्यसरी उहाँहरू चाहिँ धेरै सब्जेक्ट छ, 9वटा जति सब्जेक्ट हुन्छ। त्यसैले आज चाहिँ 3 दिन बाँकी हुन्छ। सो आजको चाहिँ के त्यही हो अपडेट चाहिँ। मलाई आशा छ तपाईँहरू लास्ट अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुन्छ भनेर। मेरो तपाईँहरूको भरोसा, तपाईँहरूको विश्वास र तपाईँहरूको आशा सधैँभरि यो मनमा रहिरहन्छ। मलाई धेरै सपोर्ट गर्नुहुन्छ भनेर लास्ट अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला भन्छु। अनि तपाईँहरूले के कसो लाग्यो अनि त्यसको अनुसार त्यही अनुसार तपाईँहरूले प्रतिक्रिया गर्नुहोला भन्दै म सुरु गर्न चाहन्छु। ओके, स्टे टुन, राम्रोसित बस्दिनु होला सबैजना। अनि भिडियो चाहिँ लास्ट अन्तिमसम्म हेरिदिनु होला है त। ओके, क्वेसन पाएन?
पाइनला।
कति क्लास हो?
EM second.
ए हुन्छ।
Question. Shastri? Huh?
हेलो गाइस, तपाईँलाई एउटा कुरा भन्नु बिर्सेछु मैले चाहिँ। के हो भने चाहिँ हाम्रो एक्जाममा चाहिँ के चाहिन्छ भने चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यो छैन भने चाहिँ हामीले एक्जाम दिन पाउँदैन हाम्रो कम्युनिटी नालन्दामा चाहिँ। यो चाहिँ इम्पोर्टेन्ट छ। यो चाहिँ इन्ट्री कार्ड, यो चाहिँ प्रवेश पत्र भन्छ। प्रवेश पत्र छैन भने चाहिँ एक्जाम दिन पाउँदैन। यो चाहिँ जुन चाहिँ एक्जाम दिनेको हातमा हुनुपर्छ भने, अनि यो चाहिँ भने त्यहाँ टालिरहेको हुन्छ। अहिले मैले चाहिँ किन लिएको भने अहिले तपाईँहरूलाई देखाउनु लागि लिएको एकछिन लागि। सो अहिले एक्जाम सकेको छैन यो भाइको। यो चाहिँ चाहिन्छ इम्पोर्टेन्ट। फोटो हुन्छ यसमा। यो प्रवेश पत्रमा चाहिँ फोटो अनि आफ्नो रोल नम्बर, सिरियल नम्बर हुन्छ, अनि त्यहाँ के के लेख्नु सब आफूले भर्नुपर्ने हुन्छ। मेन चाहिँ इम्पोर्टेन्ट यो छैन भने चाहिँ एक्जाम दिन पाउँदैन। हाम्रो नेपालतिर हुने एसएलसीमा चाहिँ यो चाहिन्छ हैन। त्यो चाहिँ सेम लाइक हुन्छ, मतलब यस्तै हो हाम्रो पनि यो प्रवेश पत्र, इन्ट्री कार्ड। इन्ट्री कार्ड छैन भने चाहिँ हामी एक्जाम दिन पाउँदैन। म तपाईँलाई यो देखाउन बिर्सेछु लागि हो, त्यसरी म देखाउन लिएको हो। तपाईँलाई हाम्रो चाहिँ यो चाहिँ इम्पोर्टेन्ट। अर्को गुम्बातिर हुन्छ कि हुँदैन याद भएन, अर्को सेरातिर हुन्छ कि हुँदैन थाहा याद भएन, तर हाम्रो चाहिँ यो चाहिँ इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट। यो छैन भने चाहिँ एक्जाम दिन पाउँदैन। किन हामीले चाहिँ विश्वविद्यालय संस्कृत वाराणसीको प्रवेश पत्र हो। यो छैन भने चाहिँ हामीले पाउँदैन एक्जाम दिन। यो देखाउनलाई चाहिँ तपाईँहरूलाई आएको थियो। ओके, बाई बाई, फेरि हामी देखाउँदै गर्छु। तपाईँले यो पेपर देख्न सक्नुभयो होला नि। यो पेपर चाहिँ हाम्रो सम्पूर्णानन्द संस्कृत युनिभर्सिटीमा वाराणसी पठाउनु पर्ने हुन्छ। यो चाहिँ एन्सर पेपर हो, उत्तर पेपर हो, जुन चाहिँ यहाँ हाम्रो यहाँ विद्यार्थी साथीहरू लेख्नुभएको जुन चाहिँ एन्सर पेपर चाहिँ यहाँ छ। यो पेपर चाहिँ सिल प्याक गरेर चाहिँ हाम्रो सम्पूर्णानन्द संस्कृत युनिभर्सिटी वाराणसीमा पठाउनु पर्ने हुन्छ। यो चिजहरू चाहिँ सबै जाँच चेक सबै उत्तर गर्नुहुन्छ। अब को को फेल भयो, को को पास भयो, रिजल्ट चाहिँ हाम्रो अनलाइनमा आउँछ, अनलाइन हेर्नुपर्ने हुन्छ। आफ्नो आफ्नो अहिले सिरियल नम्बरहरू थिचेर र कुन फेरि कुन चाहिँ कहाँ पर्छ त्यो थिचेर अनि सबै चाहिँ हामीले चाहिँ अनलाइनमा हुन्छ। यसको पास फेल सबै नामहरू। पहिला हाम्रो बेलामा चाहिँ थिएन यस्तो हो। जब पछि यो 2000 I think 10, 11, 12देखि चाहिँ होला, त्योभन्दा अगाडि चाहिँ थिएन। म आउँदा चाहिँ थिएन।
आउँदैछ, हाम्रो उताबाट कागज नै आउँथ्यो। त्यो टाइममा चाहिँ र इन्टरनेटको जमाना पनि खासै कम्ती भएको कारणले अनलाइन हुँदैन थियो। सो अहिले चाहिँ सबै रिजल्टहरू चाहिँ अनलाइनमा आउँछ। यो पेपर चाहिँ सबै उता लाग्यो भने चाहिँ सम्पूर्णानन्द संस्कृत युनिभर्सिटी वाराणसीमा चाहिँ पठाउनु पर्ने हुन्छ, सिल प्याक गरेर। यति होइन, यो साधारण छैन। यहाँको एक्जाम दिनलाई एकदम सजिलो छैन, गाह्रो छ। यसरी पठाउनु पर्ने हुन्छ। कतिजना फेल हुन्छ, कतिजना जस्ट पास मात्रै हुन्छ, कतिजना फेरि ब्याक पेपर पाएर ब्याक भइरहेको हुन्छ। यस्तो हुन्छ भने चाहिँ गाह्रो छ, हेर्दा सजिलो लाग्छ। तर अर्को कुम्बा सेरातिर के कसो हुन्छ मलाई त्यसको बारेमा केही थाहा छैन। अनि हाम्रो चाहिँ यस्तो हुन्छ भनेर तपाईँलाई जानकारी दिएको हजुरहरू हेर्न सक्नु यस्तो हुन्छ। ओके, भन्नु होला सबैजनालाई बेस्ट अफ लक रिजल्टको लागि। अब चाहिँ यति रहेछ आजको लागि, सही exam. Okay, bye bye, see अर्को भिडियोमा भेटौँ हामी फेरि। अनि लास्ट अन्तिम समय हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद, हृदयदेखि आभार। सो अनि अर्को लास्ट के भन्नु, अनि सब्सक्राइब लाइक सेयर गर्नु चाहिँ नबिर्सिनु होला भन्दै यहाँ राख्न चाहन्छु। पेपर चाहिँ साथीले लेख्छ माथि। So bye bye, see you everyone. अर्को भ्लगमा हामी भेट्दै गरौँ। कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला अनि सेयर गर्नु चाहिँ नबिर्सिनु होला। One thing please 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 please.